स्टुडेन्ट्स, आजको भिडियो क्लासमा यहाँलाई सर्वप्रथम स्वागत गर्न चाहन्छु र आज हामी जर्नल भौचरको एउटा मस्ट इम्पोर्टेन्ट 2074 को सेट ए को क्वेसन्सलाई आज हामी सल्भ गरेर जर्नल भौचर कस्तो क्याटेगोरीको कस्तो प्रकारको चाहिँ क्वेसन्सहरू सोधिरहेको छ र यसलाई कसरी सल्भ गर्न सकिन्छ भन्ने कुरा आज हामी बुझ्दैछौँ। यदि तपाईँ आज भर्खरै डिआरसी सरको युट्युब च्यानलमा आउँदै हुनुहुन्छ भने कृपया लाइक गरिदिनुहोस् र यहाँलाई केही अनक्लियर कुराहरू छ भने, केही अनक्लियर नबुझेका केही छन् भने कमेन्टमा चाहिँ कमेन्ट गर्नुहोस्। सकेसम्म यहाँको कमेन्टलाई रिप्लाई गरेर के समस्या छ सोलुसन गर्ने प्रयास गर्नेछु। र तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने यो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनुहोस् ताकि यस्तै तपाईँले उपयोगी हुने भिडियो क्लासहरू अपलोड हुने बित्तिकै तपाईँको मोबाइलमा नोटिफिकेसन। त आजको विषयवस्तुतिर जाउँ हामी। आजको विषयवस्तुमा 2074 सेट ए को जर्नल भौचर्सलाई आज हामी बुझ्दैछौँ। हेर्नुहोस् त, मैले यहाँ लेखिसकेको छु 2074 सेट ए। यसलाई मैले चाहिँ यहाँ रफ तरिकाले बनाइरहेको छु। मैले योभन्दा अगाडिकै भिडियो क्लासमा यसलाई प्रिन्ट फर्मेटमा कसरी बनाउन सकिन्छ, कसरी डेबिट क्रेडिट गर्न सकिन्छ भन्ने कुरा बुझाइसकेको छु। तपाईँले जर्नल भौचरको लागि चाहिँ प्रिन्ट फर्मेट इक्जाममा लानुहोला र प्रिन्ट फर्मेटमा नै यहाँले जतिवटा ट्रान्जेक्सन्सहरू हुन्छ त्यतिवटाको छुट्टा छुट्टै प्रिन्ट फर्मेटमा यहाँले डेबिट क्रेडिट लेख्नुहोला र सोलुसन गर्नुहोला। तर यहाँ चाहिँ आज तपाईँले बुझाउनको निमित्त के चाहिँ डेबिट र के चाहिँ क्रेडिट, कसरी डेबिट र कसरी क्रेडिट हुन्छ भन्ने कुरा बुझाउनको निमित्त मैले यहाँ चाहिँ रफ तरिकाले विदाउट फर्मेट, फर्मेट बिना नै मैले चाहिँ यहाँ चाहिँ तपाईँले बुझाउने प्रयास गरेको छु। त पहिलो ट्रान्जेक्सन्समा जाउँ त हामी। पहिलो ट्रान्जेक्सन्स यहाँले हेरिराख्नु भएको छ स्क्रिनमा, माघ 1 हामीलाई पहिलो ट्रान्जेक्सन्स दिएको छ। ट्रान्जेक्सन्स हेरौँ त हामी के रहेको छ त। Received budget release and bank order for actual expenditure of last month 2,50,000। ल, हामीलाई क्वेसन्समा यस्तो दियो। क्वेसन्समा हामीले क्लियर तरिकाले हामी बुझिरहेका छौँ। हेर्नुहोस् त, हामीलाई रिसिभ्ड भनेको छ बजेट रिलिज र ब्याङ्क अर्डर पनि रिसिभ्ड भएको छ। Actual expenditure of last month 2,50,000, 2,50,000 actual expenditure भएको छ र त्यसको चाहिँ हामीलाई बजेट रिलिज, यहाँ बजेट रिलिज पनि भएको छ र ब्याङ्क अर्डर पनि आएको छ 2,50,000। अब नेपालीमा पनि हामी बुझौँ त, गत महिनाको वास्तविक खर्चहरू 2,50,000को बजेट निकास आदेश र ब्याङ्क आदेश प्राप्त भयो। हामीलाई क्वेसन्समा प्रश्न दिएको छ, हेर्नुहोस् त, बजेट निकासा भएको छ र ब्याङ्क आदेश आएको छ। यसको मतलब हामीलाई लास्ट मन्थमा 2,50,000को चाहिँ खर्च भएको थियो एक्चुअल एक्सपेन्डिचर र त्यति बराबरको बजेट निकासा पनि दियो सेन्ट्रल अफिसले र ब्याङ्क अर्डर पनि त्यति नै हामीलाई दियो, ब्याङ्कमा पनि त्यति पैसा हामीलाई पठाइदियो। अब यसलाई हामी हेरौँ त, बजेट निकासाको जर्नल बनाउँदा हामीले के लेखेको थियौँ त, डेबिटमा हामीले लेखेको थियौँ एनआर ब्याङ्क लेखेको थियौँ हामीले, नेपाल राष्ट्रिय ब्याङ्क। कति पैसा आयो ब्याङ्कमा, ब्याङ्क अर्डर भनेको ब्याङ्कमा आएको पैसा हो, 2,50,000 हामीले लेख्छौँ। त्यसपछि क्रेडिटमा चाहिँ बजेट रिलिज कति त, यहाँ पनि 2,50,000 हामीले यसरी डेबिट र क्रेडिट लेख्छौँ। अनि न्यारेसनमा लेख्छौँ हामी being received budget release order and bank order भनेर हामी न्यारेसन लेख्छौँ। त यसरी हामी यसलाई भेरी सिम्पल तरिकाले बनाउन सक्छौँ। यसलाई हामी नेपालीमा पनि बनाउन सक्छौँ। हेर्नुहोस् त, नेपालीमा बनाउँ त अब हामी सेम डेबिट ने रा ब्याङ्क लेख्छौँ हामी र 2,50,000 नेपाल राष्ट्र ब्याङ्कमा, अनि क्रेडिटमा लेख्छौँ बजेट निकासा, बजेट निकासा चाहिँ 2,50,000 क्रेडिटमा लेख्छौँ। यसरी हामीले डेबिट क्रेडिट गर्छौँ। त यसरी बजेट रिलिज पनि भयो र ब्याङ्क अर्डर पनि प्राप्त भयो। एक्चुअल एक्सपेन्डिचर जति बजेट रिलिज भएको छ त्यति नै ब्याङ्क अर्डर प्राप्त भएको छ। त्यसैले यसलाई हामी ब्याङ्कमा आएको डेबिट एनआर ब्याङ्क र बजेट रिलिज भएको क्रेडिट बजेट रिलिज। योभन्दा अगाडि हामीले यसको स्ट्रक्चरहरू बुझिसकेका छौँ। अब सेकेन्ड क्वेसन्समा हामी जाउँ त। सेकेन्ड क्वेसन्समा हेरौँ त, माघ 5 हामीलाई दिएको छ। माघ 5 मा issued a cheque to Mister Karki for furniture purchase advance of rupees 40,000 र फर्निचर पर्चेजको लागि चाहिँ एडभान्स दिएको छ। हेर्नुहोस् त, अब एडभान्ससँग रिलेटेड ट्रान्जेक्सन्स मैले अलरेडी बनाइसकेको छु यसको भिडियो। यहाँलाई मैले तल डिस्क्रिप्सन बक्समा योभन्दा अगाडिका बजेट रिलिजको एडभान्सको ट्रान्जेक्सन्स कसरी जर्नल बनाउन सकिन्छ भन्ने कुरा चाहिँ तल डिस्क्रिप्सन बक्समा लिङ्कहरू दिएको छु, त्यहाँबाट पनि योभन्दा अगाडिको भिडियो क्लासहरू हेर्न सक्नुहुनेछ र अझै क्लियर हुनुहुनेछ। हेरौँ त, एडभान्स दिइरहेको हामीले बुझ्दैछौँ। हेर्नुहोस् त, यहाँ चाहिँ एडभान्स दिइरहेको छ। अब एडभान्स दिँदा हामी डेबिटमा के लेख्थ्यौँ? पोस्ट नेम एडभान्स लेख्थ्यौँ। हाम्रो स्ट्रक्चर्स अगाडि नै बुझिसकेका छौँ। त्यसैले गर्दाखेरि अब पोस्ट लेखौँ त के रहेको छ? पोस्ट छैन यहाँ भने पोस्ट खाली छोडिदिउँ हामी, नेम लेखौँ। त्यसपछि मिस्टर कार्की, मिस्टर कार्की, अनि त्यसपछि हामी लेखौँ एडभान्स फर, के को लागि एडभान्स दियो त यहाँ लेखौँ फर्निचर। यसरी हामी लेख्छौँ। कति एमाउन्ट दिएको छ एडभान्स त 40,000 हामी एडभान्समा लेखिदिन्छौँ। अनि क्रेडिटमा लेखौँ एनआर ब्याङ्क, एनआर ब्याङ्क लेख्छौँ हामी 40,000 क्रेडिटमा लेख्छौँ यो। यसरी हामीले एडभान्सको जर्नल बनाउन सक्छौँ। न्यारेसन लेख्नुहोस् त, being issued cheque to Mister Karki for advance भनेर हामीले न्यारेसन लेखिदिन्छौँ। ल, यसरी हामीले यो बनाउन सक्छौँ। यसलाई हामी नेपालीमा पनि हेरौँ त। नेपालीमा हामीले बुझेका छौँ एडभान्स the debit पद नाम लेख्छौँ है। पद यहाँ छैन भने खाली छोडिदिउँ, नाम छ श्री कार्की, पद नाम को शीर्षक, शीर्षक के त फर्निचर, अनि यहाँ चाहिँ हामी पेस्की लेख्छौँ, फर्निचर पेस्की कति 40,000, अनि क्रेडिट नेरा ब्याङ्क, नेपाल राष्ट्रिय ब्याङ्क क्रेडिट गरिदिन्छौँ 40,000। त्यसरी हामी नेपालीमा पनि डेबिट र क्रेडिट गर्न सक्छौँ। यसलाई नेपालीमा न्यारेसन लेखौँ। श्री कार्कीलाई फर्निचर पेस्की बापत चेकद्वारा भुक्तानी गरियो। ल, यसरी हामीले न्यारेसनमा लेखिदिन्छौँ। त यसरी हामी एडभान्ससँग रिलेटेड ट्रान्जेक्सन्सहरूलाई बनाउन सक्छौँ। अब त्यसपछि अर्को हेरौँ त हामी माघ 20 हेरौँ त। माघ 20 मा हामीलाई क्वेसन्समा दिएको छ petty cash fund of rupees 5,000 established in the name of Ramhari. रामहरिको नाममा 5,000 को पेटी क्यास फन्ड इस्टाब्लिस्ड गरियो। अब हेरौँ त, रामहरिको नाममा रु 5,000 को सानो नगदी कोष स्थापना गरियो। अब सानो नगदी कोष स्थापना गर्दा हामी डेबिट पेटी क्यास फन्ड लेख्छौँ। पेटी क्यास फन्डलाई हामी डेबिट गर्छौँ कति त 5,000, अनि क्रेडिटमा चाहिँ नेपाल राष्ट्र ब्याङ्क एनआर ब्याङ्क क्रेडिटमा लेख्छौँ 5,000, अनि न्यारेसनमा लेख्छौँ हामी यसरी being petty cash fund establish in the name of Ramhari. ल, यसरी हामीले लेखिदिन्छौँ न्यारेसनमा।
अब यसलाई हामी नेपालीमा पनि बनाउँ त। नेपालीमा पेटी क्यास फन्डलाई सानो नगदी कोष भनिन्छ। इङ्ग्लिसमा पेटी क्यास फन्ड हो भने नेपालीमा सानो नगदी कोष। अब यसलाई सानो नगदी कोष स्थापना गर्दा डेबिट सानो नगदी कोष 5000, अब क्रेडिट नेरा ब्याङ्क, नेपाल राष्ट्र ब्याङ्क 5000। यसरी हामीले डेबिट क्रेडिट गर्छौँ। अनि न्यारेसनमा लेखौँ त श्री रामहरिको नाममा सानो नगदी कोषको स्थापना गरियो। यसरी हामीले यसलाई बनाउन सक्छौँ। अब त्यसपछि अर्को लास्ट ट्रान्जेक्सन्समा रहेको छ। हामी 22 नम्बरको लास्ट ट्रान्जेक्सन्सलाई हेरौँ त। यो क्वेसन्स बुझौँ एकचोटि हामी। Mister Karki submitted furniture purchase bill of rupees 50,000 and his advance is cleared and rest amount paid by issuing cheque भनेर भनिएको छ। हेर्नुहोस् त, Mister Karki submitted furniture bill, furniture purchase bill चाहिँ उसले 50,000 सबमिट गर्यो, अफिसमा बुझायो, and his advance is cleared, र उसको एडभान्स चाहिँ क्लियर्ड गर्यो, एन्ड रेस्ट एमाउन्ट अरू बाँकी चाहिँ चेकबाट पेड गरेर फिर्ता गर्यो, पेड बाई इस्युइङ चेक। ल हेर्नुहोस् त, कार्कीलाई फर्निचरको एडभान्स कति दिएको थियो हामी योभन्दा अगाडिको ट्रान्जेक्सन्सबाट बुझ्छौँ। योभन्दा अगाडिको ट्रान्जेक्सन्समा हामी यहाँ हेरौँ त, 5 गतेको ट्रान्जेक्सन्समा हामीले हेरेको थियौँ कि मिस्टर कार्कीलाई 40,000 एडभान्स दिएको थियो फर्निचर खरिद गर्न। अगाडिको क्वेसन्सबाट हामीले तान्नुपर्ने हुन्छ। त 5 माघमा मिस्टर कार्कीलाई 40,000 एडभान्स दिएको थियो, तर उसले अहिले चाहिँ माघ 22 गते के गर्दैछ, 50,000को फर्निचर बिल सबमिट गर्दैछ। हेर्नुहोस्, यसको मतलब एडभान्स भन्दा बढी खर्च भयो। एडभान्स थियो 40,000, बिल भयो कति, खर्चको बिल कति भयो, 50,000 भयो। यसको मतलब एडभान्सको रकमभन्दा बढी खर्च भएको भौचरलाई हामी अब क्लियर गर्छौँ। त्यसले यो अवस्थामा हेरौँ त हामी डेबिट बिई, एडभान्स क्लियरको बेलामा हामी बिई लेख्छौँ, फर्निचर लेख्छौँ अनि फर्निचरको नम्बर लेख्छौँ हामी 29,311 हामीले लेख्छौँ यो फर्निचरको नम्बर। अनि कति पेड गर्यो त बिल सबमिट गर्यो 50,000। यो एक्चुअल एक्सपेन्डिचरलाई हामी लेख्छौँ 50,000 फर्निचरको बिल उसले सबमिट गर्यो, यद्यपि उसले 40,000 मात्र एडभान्स लिएको रहेको छ। अब हेर्नुहोस् त क्रेडिट गरौँ त, अब क्रेडिट एडभान्स क्लियर गर्यो उसले त Mister Karki furniture advance clear लेख्छौँ हामी। कतिको एडभान्स क्लियर गर्यो, 40,000। उसले 40,000 मात्रै एडभान्स लिएको थियो, तर खर्च कति भयो 50,000। यसको मतलब 10,000 के भयो त उसले फेरि पाउनु पर्यो पैसा, उसले कतैबाट पैसा पेमेन्ट गरेर ल्यायो 50,000को सामान, जब उसले 40,000 मात्रै एडभान्स दिएको थियो भने बाँकी नपुग रकम चाहिँ उसले पाउनु पर्यो। त्यसले हामी एनआर ब्याङ्क भनेर लेख्छौँ। नपुग रकम, नपुग जुन 10,000 छ त्यसलाई हामी एनआर ब्याङ्कमा लेखिदिन्छौँ। त्यसरी हामीले एडभान्स क्लियरको भौचर बनाउन सक्छौँ। अनि न्यारेसनमा लेखिदिन्छौँ हामी, क्वेसन लेखिदिनुहोस्, being cleared furniture advance of Mister Karki, ल लेखिदिउँ। अब यसलाई नेपालीमा पनि हामी हेरौँ, त्यसलाई नेपालीमा पनि लेख्न सकिन्छ। त डेबिट बख नेपालीमा लेखौँ फर्निचर, कतिको उसले बिल सबमिट गर्यो 29,311 नम्बर हो, 50,000को उसले बिल पेस गर्यो फर्निचर खरिदको बिल, जबकि पेस लिएको थियो 40,000। अब क्रेडिट लेखौँ त, पद नाम लेखौँ, पद छैन भने नाम लेखौँ श्री कार्कीको फर्निचर पेस्की फर्छ्यौट लेखिदिन्छौँ कति? 40,000 उसको पेस्की हो। अब बाँकी रकम उसले पाउनु पर्यो, उसले बढी पैसा खर्च गरेको छ, त्यसले हामी लेख्छौँ नेरा ब्याङ्क, जुन चाहिँ उसले पाउनु पर्ने पैसा हो। ल, यसरी हामीले डेबिट क्रेडिट गर्न सक्छौँ। अनि न्यारेसनमा लेख्नुहोस्, श्री कार्कीको फर्निचर पेस्की फर्छौट गरियो, बिल बमोजिम पेस्की फर्छौट गरियो, यहाँ न्यारेसनमा लेख्नुहोस्। त तपाईँले यी सबै फर्मेटमा बनाउनु पर्ने हुन्छ। यहाँ त मैले रफ बनाइदिएँ, यहाँले चाहिँ प्रिन्ट फर्मेट एक्जाममा लानुहोला र त्यो प्रिन्ट फर्मेटमा यो जर्नल भोचर बनाउनुहोला। हस् त, धन्यवाद। Best of luck for examination.